करोडौंको कारोबारमा फेरि पनि नक्कली भ्याट बिलको प्रयोग। राजस्व अनुसन्धान विभाग नक्कली भ्याट बिलको अनुसन्धान गर्दै अनुसन्धान नसकिँदै विभागका महानिर्देशकको सरुवा। आयल निगमको जग्गा खरिद प्रकरणबारे छलफल नगराएकामा उद्योग समितिका सभापति समितिकै सदस्यको शंकाको घेरामा। लेखा र अर्थ समितिका सभापतिमाथि गम्भीर आरोप। र सरकारी स्वामित्वको साझा प्रकाशनका कर्मचारीबीच कुटाकुट। कर्मचारी बीचको कुटाकुटमा महाप्रबन्धक शर्मा रमिते। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल प्रकरणमा छानबिन अगाडि बढाएको छ। विभागका महानिर्देशक रामकृष्ण सुवेदीले विभागले छानबिन अगाडि बढाएको नक्कली भ्याट बिल प्रकरण निकै ठूलो भएको बताउनुभयो। महानिर्देशक सुवेदीले आफूले गरेका कामको विवरण सार्वजनिक गर्ने क्रममा विभागले अहिलेसम्मकै दोस्रो ठूलो नक्कली भ्याट बिल प्रकरणमा हात हालेको बताउनुभयो। तर उहाँले नक्कली भ्याट बिल प्रकरणमा संलग्न फर्महरूबारे खुलाउनु भएन। उहाँले हुन्डीको कारोबार गरेको सूचनाका आधारमा अनुसन्धान गर्दा नक्कली भ्याट बिल प्रयोग गरेको पाइएको र यो प्रकरण निकै ठूलो खालको भएकाले अनुसन्धान गर्न केही समय लाग्ने बताउनुभयो। उहाँले नक्कली भ्याट बिल प्रकरणमा संलग्नहरूको बारेमा अनुसन्धान भइरहेकाले यसबारेमा अहिले विस्तृत बताउन नमिल्ने बताउनुभयो।
अहिले हामीले एउटा नक्कली भ्याट बिल प्रकरणको ठुलो छानबिन गरिरहेछौँ। तपाईँहरूलाई यो जानकारी छ कि छैन होइन? यो बाहिर निकाल्न चाहिँ अहिले हुँदैन, यति मात्रै भन्छु मैले होइन। नक्कली भ्याट बिल प्रकरणको हामीले दोस्रो प्रकरण, पहिलो एकपटक भएको थियो हेर्नुहोस् होइन, एकपटक छानबिन चाहिँ ठुलै छानबिन भएको थियो त मैले थाहा छ होला। अब अहिले दोस्रो है, हुन त त्यो हुन्डी हो कि भनेर हामी चाहिँ गएको थियो, हाम्रो सूचना त्यसरी आएको थियो, तर जाँदाखेरि चाहिँ नक्कली भ्याट प्रयोग गरेको चाहिँ पाइएको छ। त्यसको छानबिन हामीले गरिरहेछौँ। अब यसको डिटेल भन्न चाहिँ अहिले मिल्दैन, त्यसको छानबिन हामीले गरिरहेछौँ। तरुलको जरा, तरुल माथि खन्नुहुन्छ, जरा कहाँनिर पुगेको छ, कता छ तरुल भनेर त्यो फाइन्ड आउट गर्न चाहिँ टाइम लाग्छ, खाल्टो धेरै खन्नुपर्ने हुनसक्छ।
विभागले नक्कली भ्याट बिल प्रकरणमा अनुसन्धान गरिरहेका बेला सरकारले भने महानिर्देशक सुवेदीको सरुवा गरेको छ। सरकारले सुवेदीलाई गृह मन्त्रालयमा सरुवा गरेको हो। सुवेदीले आफ्नो सरुवा बारेमा प्रतिक्रिया दिनु भएन। उहाँले विभागले अहिले गरिरहेको अनुसन्धान टुङ्ग्याएर दोषीमाथि मुद्दा दायर भए त्यो विभागका लागि ठूलो उपलब्धि हुने बताउनुभयो। यसअघि आन्तरिक राजस्व विभागले पनि नक्कली भ्याट बिलको अनुसन्धान गरेको थियो। विभागले 5 वर्ष पहिले गरेको नक्कली भ्याट बिल प्रकरणमा 300 भन्दा बढी फर्म दोषी पाइएका थिए। त्यतिखेर दोषी फर्मलाई करिब 7 अर्ब रुपैयाँ कर निर्धारण गरिएको थियो। नेपाल आयल निगमको जग्गा खरिदमा भएको भनिएको भ्रष्टाचार प्रकरणबारे छलफल नचलाएको भन्दै सांसदहरूले संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिका सभापति भिष्मराज आङदाम्बेमाथि नै आशंका गरेका छन्। समितिका सदस्यहरूले आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति आङदाम्बेमाथि महत्त्वपूर्ण विषयमा छलफल गराउनुको साटो विदेश भ्रमणमा रमाएको भन्दै आयल निगमको जग्गा खरिद प्रकरणबारे छलफल नगराइनु शंकास्पद भएको बताए। समितिका सदस्यहरूले आफ्नो समितिको क्षेत्राधिकारभित्र पर्ने विषयमा अरू समितिले छानबिन गर्दा र निर्देशन दिँदा पनि सभापतिले व्यवस्था गर्नुलाई सामान्य मान्न नसकिने बताए। उनीहरूले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयमा उद्योग समिति मौन बसेका कारण संसदका अन्य समितिले सक्रियता देखाउनुलाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा राखे।
यो विषयमा पहिलो कुरो त हाम्रो समितिको सभापतिज्यूले अहिलेसम्म पनि एउटा होल समितिको एउटा मिटिङ डाकेर समितिमा एउटा छलफलसम्म चलाउन सक्नु भएन र सम्पूर्ण कार्यक्षेत्र आफ्नो चाहिँ छलफलको निमित्त चाहिँ एउटा उपसमितिलाई गर अध्ययन भनेर एउटा झर्रा टार्ने काम गर्नुभयो। यो अत्यन्तै दुःखद हो कि हामीले आफ्नो चाहिँ समितिभित्रको आफ्नो कार्यक्षेत्रभित्र रहेर यति महत्त्वपूर्ण विषयवस्तुहरू सूचना सञ्चार पत्र पत्रिका मिडिया अन्य उपसमितिहरूमा यति ठुलो विषयवस्तु बहस भइराख्दा हामीले हाम्रो आफ्नो समितिको कार्यक्षेत्रभित्र रहेर क्वेसन उठाइराख्दा अरू कार्यक्षेत्रले हाम्रो समितिमाथि चाहिँ हमला गर्यो, अरू कार्यक्षेत्र हाम्रो मिचियो भनेर गुनासो पोखिराख्नुभन्दा हामीले हाम्रो समितिभित्र हाम्रो कार्यक्षेत्रभित्र रहेर हामीले किन काम गर्न सकेनौँ, यो क्वेसन म समितिको सभापति ज्यूलाई यहाँ राख्न चाहन्छु। अरू समितिहरूले गएर विषयवस्तुहरू उठाइरहेका छन्, उनीहरूले अख्तियारलाई चाहिँ यसको छानबिन गर, यसको विषय सत्य तथ्य के हो बाहिरले भनेर बोलिरहेका छन्, तर हामी एकदमै मौन तरिकाले बसेका छौँ। आज यो विषयवस्तुको छलफल भइराख्दा पनि विषय अन्त मोडिरहेका छौँ। हामीले हाम्रा कार्यक्षेत्रको विषयसँग मोडिरहेका छौँ, हामीले अनुगमन गर्न जानुपर्छ भन्ने विषयवस्तुतिर मोडिरहेका छौँ। हामीलाई चाहिँ पेट्रोलियम।
भन्ने कुराकोतिर बहस गरिरहेका छौँ। यो बहस किन अन्यत्र मोडिँदैछ मलाई थाहा छैन। कि यहाँ पनि केही छ कि यो उपसमितिभित्र यो समितिभित्र पनि केही छ कि मलाई शङ्का लाग्छ।
अर्कोले पनि किन गर्यो भन्ने आफूले पनि गर्न नसक्ने हुन्छ, त्यो कदापि हुन सक्दैन। जे गर्यो अर्थ समिति र लेखा समिति ठिक गरेछ। 20 अरब रुपियाँ घोटाला हुँदाखेरि यो समितिले के हेरेको थियो? समयमा किन ध्यान जान सकेन? आज आएर अनि किन हाम्रो कार्यक्षेत्र मिच्यो अन्य समितिहरूले भनेर त्यहाँ बोल्न मिल्छ? मिल्दैन। जे गर्यो ठिक गर्यो। अझ त्यो समितिहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि मुलुकका विभिन्न 4 स्थानमा 76 बिघा जग्गा खरिद गरेको विषयमा अर्थ समितिले उपसमिति गठन गरेर छानबिन गरिरहेको छ। सार्वजनिक लेखा समितिले भने जग्गा खरिदमा भ्रष्टाचार भएको ठहरसहित भ्रष्टाचारमा संलग्नलाई कारबाहीका लागि पत्राचार गरेको छ। तर समितिका केही सदस्यले भने नेपाल आयल निगम आफ्नो समितिको क्षेत्राधिकारभित्र पर्ने भन्दै अर्थ र लेखा समितिले हात हालेकामा आपत्ति जनाएका छन्। एमाले सांसद रामवीर मानन्धरले लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय र अर्थ समितिका सभापति प्रकाश ज्वालामाथि निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग रकमको बार्गेनिङका लागि कार्यक्षेत्र बिर्सिएर जग्गा खरिद प्रकरणमा हात हालेको गम्भीर आरोप लगाउनुभयो।
लेखा समिति र अर्थ समितिले यहाँ के खेल खेल्दैछ, यो खेललाई चाहिँ अब उजागर गर्नुपर्छ हामीले। किन भन्दाखेरि यो समिति मार्फत हुनुपर्ने टिओआरको आधारमा हुनुपर्ने कुराहरू के आधारमा चाहिँ उहाँहरूले चाहिँ अर्थ मन्त्रालयको कुरा चाहिँ के यो गृह मन्त्रालय गरेर हुन्छ, पाइन्छ कि पाइँदैन, यो कुरा चाहिँ प्रश्न हो। त्यसकारण हामीलाई दिएको टिओआरको आधारमा उहाँहरूको पनि समिति हो, हाम्रो पनि समिति हो, 12वटा समिति मध्येको चाहिँ यदि हामीले अर्थसँग नजोडेको कुराहरू गर्ने हो भन्दाखेरि मलाई लाग्छ प्रत्येक अर्थसँग जोड्या हुन्छ उपभोक्ताहरू, प्रत्येक लेखासँग जोड्या हुन्छ उपभोक्ताहरू। उपभोक्ताका कुराहरू, लेखाका सबै कुराहरू हामी ल्याएर चाहिँ यहाँ छलफल गरौँ। यो सभापतिलाई चाहिँ भन्नु खोजेँ मैले, अर्थ र लेखाको उहाँहरूले ख्याल पुर्याउनु पर्यो। होइन भन्दाखेरि उहाँहरूको नाममा चाहिँ हामी उर्दी जारी गर्छौँ। उहाँहरूले के के गर्नुभएको छ लेखा के नेपाल आयल निगमका चाहिँ जिएमसँग चाहिँ बसेर यो कुरा चाहिँ प्रश्न चाहिँ उठाउनु पर्ने स्थिति पुगिसकेको छ।
केही समितिहरूले यसलाई अध्ययन गर्न खोज्यो, टिभीमा पनि उहाँहरू आउनुभयो, तर भोलिपल्टै के भन्नुभयो भने यसमा अनियमितता भएको छ, अख्तियारलाई दिने। अख्तियारलाई दिने भनेको साँच्चै हेरेको हो कि दायित्वबाट पन्छेको हो? म मान्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु सभापतिज्यू मार्फत। त्यसकारण मलाई लाग्दछ यो त एकदम ठुलो एउटा चाहिँ बाँसको जरा जस्तो जगडिएको समस्या हो भन्ने मलाई लाग्छ। यसमा गोपाल बहादुर खड्का एउटालाई देखाएर अनि उसको उम्रेको सिङलाई भाँचेर यो समाधान हुने विषय होइन।
सदस्यहरू दुई भागमा बाँडिएपछि सभापति भिष्मराज आङदम्बेले निगमले खरिद गरेका जग्गाको बारेमा स्थलगत अनुगमन गर्ने योजना बनाइएको बताउनुभयो। भ्रष्टाचारका कारण आर्थिक रूपमा टाट पल्टिएको साझा प्रकाशनका कर्मचारीबीच कुटाकुट भएको छ। साझा प्रकाशनका कर्मचारीबीच आइतबार पुलचोक स्थित कार्यालय परिसरमै कुटाकुट भएको हो। अल्पाइन प्रेसका सञ्चालक समेत रहेका महाप्रबन्धक डोलिन्द्रप्रसाद शर्माले सबैको नेपाली नामक 11 कक्षाको पुस्तक साझाको गोदाममा भित्राउन खोज्दा बढेको विवादले कर्मचारीबीच कुटाकुटको रूप लिएको हो। महाप्रबन्धक शर्माले कर्मचारी बीचको कुटाकुटलाई कार्यकक्ष अगाडिबाट नियाल्नुभयो। महाप्रबन्धक शर्माले भर्ना गरेका कर्मचारीहरू गाडीमा ल्याइएका पुस्तक गोदाममा राख्नुपर्ने पक्षमा थिए भने महाप्रबन्धक विरोधी स्थायी कर्मचारी विपक्षमा। संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचारको आशंकामा छानबिन अगाडि बढाएपछि महाप्रबन्धक शर्माले निजी प्रेसमा छापेका पुस्तकमा साझाको कभर राखेर गोदाममा राख्न खोजेको स्थायी कर्मचारीको आरोप छ।
सबभन्दा ठुलो नेपालमा भ्रष्टाचार साझा प्रकाशनमा, साझा प्रकाशन डोलेन्द्र महाप्रबन्धक, असरा महाप्रबन्धकको यो सबैको नेपालीमा हेर्नु होला। वर्षको 2 करोड हामी ठोकेर दिन्छौँ। त्यसको आधार के हो भने अहिले एसएलसीमा विद्यार्थीहरू 4,68,000 भर्ना छन्। साझा प्रकाशनबाट जम्मा काठमाडौँमा 4,000 प्रति किताब मात्रै बिक्री भए, अरू कहाँबाट बिक्री भएन, सबै उहाँको अल्पाइन प्रेसबाट बिक्री भए। हेर्नुहोस्, जुन व्यापारी कहाँको जहाँ कहाँबाट आएको किताब अल्पाइन प्रेसबाट। अनि त्यसपछि जब अब अन्तिम अन्तिम भयो, अब किताब स्टक रहन थाल्यो भनेपछि उहाँले चाहिँ अब सबैतिर पुऱ्याइसकेपछि अब स्टक बाँकी रहने किताब कहाँ लगेर थुप्राइदिने त भन्दाखेरि कति त विद्यार्थीको हातमा पुगिसकेका पुराना नाम लेखेका किताबहरू गाडीमा फिर्ता हुँदैछन्। हामीले यो प्रमाणसहित हामीले पेस गरिरहेछौँ।
महाप्रबन्धक शर्माले कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा रहेको साझा प्रकाशनमा 71 जना कर्मचारी करारमा भर्ना गर्नुभएको छ। लेखा समितिले कर्मचारी भर्ना, पुस्तक छपाईमा भएको भ्रष्टाचार लगायतका विषयमा छानबिन गरिरहेको छ। नेपाल राष्ट्र बैंकको व्यवस्थापन 30 वर्ष सेवा अवधि हटाउने प्रयासमा लागेको भन्दै कर्मचारीहरू विरोधमा उत्रिएका छन्। कर्मचारी विनियमावलीबाट 30 वर्ष सेवा अवधि हटाउने प्रयासको विरोधमा कर्मचारीले बैंकको मुख्यालय तथा शाखा कार्यालयमा आन्दोलन सुरु गरेका छन्। कर्मचारीले नेपाल राष्ट्र बैंक कर्मचारी संघको आह्वानमा आइतबार 1 घण्टा काम ठप्प पारेका छन्। बैंकको सञ्चालक समितिले सेवा अवधि बढाउने बारेमा सुझाव दिन एउटा समिति गठन गरेको छ। खास गरी नयाँ भर्ना भएका कर्मचारीहरूले 30 वर्ष सेवा अवधि कुनै हालतमा स्वीकार नगर्ने बताएका छन्। उनीहरूले 30 वर्ष सेवा अवधि लागू गरिए त्यसको मार आफूहरूलाई पर्ने र बैंकमा नयाँ भर्ना पनि प्रभावित हुने भन्दै विरोध गरेका हुन्। 30 वर्ष सेवा अवधि हटे अवकाशको मुखमा रहेका करिब 300 कर्मचारीको जागिर लम्बिनेछ। राष्ट्र बैंकको उच्च तहमा रहेका कतिपय कर्मचारी आफ्नो जागिर लम्ब्याउन 30 वर्ष सेवा अवधिको साटो निजामती कर्मचारीमा जस्तो 58 वर्ष उमेर अवधि लागू गराउनतिर लागेका छन्। 3 दिनमा टाटा मोटर्सको 30 करोड मूल्यका गाडी बुकिङ भएको छ। टाटा मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता सी प्रदी ट्रेडिङले काठमाडौँको नक्सालमा मेला आयोजना गरी ग्राहकहरूबाट 100वटा गाडी बुकिङ गराएको हो। मेलामा टाटाका 25 भन्दा बढी प्रकारका गाडी राखिएका थिए। मेलामा राखिएका गाडीको औसत मूल्य 30 लाख रुपियाँ पर्छ। सी प्रदीका सहायक महाप्रबन्धक अर्जुन कार्कीले राष्ट्र बैंकले अटो लोनमा कडाई गरेपछि गाडीको व्यापारमा मन्दी आएका बेला 3 दिनमा 100 गाडीको बुकिङ हुनु उत्साहजनक भएको बताउनुभयो। उहाँले ग्राहकलाई टेस्ट ड्राइभ गर्ने अवसर समेत दिएकाले बुकिङ उत्साहजनक भएको बताउनुभयो।
पहिलो दिन र दोस्रो दिन आएको कस्टमरहरूबाट चाहिँ उहाँलाई चाहिँ आफ्नो बाइङ डिसिजन चाहिँ म लास्ट डे गर्छु भनेको हिसाबले लास्ट डे जहिले पनि लगभग 60% बुकिङ हुन्छ भने यो 40वटा एडिसनल बुकिङ आजको दिनमा अहिले हेरेको मैले भर्खर 22वटा हामीले गरिसक्यौँ होइन। लगभग अब 18वटा गाडी हामीलाई बेच्न सायदै बुकिङ लिनलाई गाह्रो छ। त्यो भएर जुन अवस्थाबाट अहिले अटोमोबाइल इन्डस्ट्री गुज्रिरहेको छ र जस्तो खालको हाम्रो फुटफल्स र हामीले टेस्ट ड्राइभ र जुन बुकिङहरू लियौँ एकदमै सन्तुष्ट छौँ र इनफ्याक्ट हामी सन्तुष्ट भन्दा पनि माथि धेरै नै उत्साहित छौँ यो कार मेलाबाट।
सी प्रदीले गाडीको व्यापारका लागि 5 वर्ष यता वर्षेनी टाटा मोटर्स मेला गर्दै आएको छ। पाँचौं पटक गरिएको यस पटकको 3 दिने मेला आइतबार सम्पन्न भएको छ। साताको पहिलो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक बढेको छ। परिसूचक 4.47 अङ्कले बढेर 1665.05 बिन्दुमा उक्लिएको छ। बिमा, विकास बैंक, जलविद्युत, होटल र वित्त समूहको परिसूचक ओह्रालो लागेको दिन वाणिज्य बैंक समूहले समग्र परिसूचक उकालो लगाएको हो। परिसूचक उकालो लगाउन वाणिज्य बैंक समूहलाई उत्पादनमूलक र अन्य समूहले साथ दिएका छन्। वाणिज्य बैंक समूहको परिसूचक 11.09 अङ्कले बढेको दिन अन्य समूहको परिसूचक 5.79 र उत्पादन समूहको परिसूचक 17.69 अङ्कले उकालो लागेको छ। तर बीमा समूहको परिसूचक 50.27, जलविद्युत समूहको परिसूचक 16.33, होटल समूहको परिसूचक 34.19 र वित्त समूहको परिसूचक 6.93 अङ्कले ओह्रालो लागेको छ। आइतबार 1 अर्ब 1 करोड 12 लाख 68 हजार रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। करोडौंको कारोबारमा फेरि पनि नक्कली भ्याट बिलको प्रयोग। राजस्व अनुसन्धान विभाग नक्कली भ्याट बिलको अनुसन्धान गर्दै अनुसन्धान नसकिँदै विभागका महानिर्देशकको सरुवा। आयल निगमको जग्गा खरिद प्रकरणबारे छलफल नगराएकामा उद्योग समितिका सभापति समितिकै सदस्यको शंकाको घेरामा। लेखा र अर्थ समितिका सभापतिमाथि गम्भीर आरोप। र सरकारी स्वामित्वको साझा प्रकाशनका कर्मचारीबीच कुटाकुट। कर्मचारी बीचको कुटाकुटमा महाप्रबन्धक शर्मा रमिते। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।